जानु जानु।
हामी होइन।
ल यो गाडीले भर्खर त्यहाँ यो धोरपाटनको सिममा ठोक्यो गाइज,
किन ठोक्यो त्यहाँ?
ब्याक गर्दा नदेखेर
ल ल
भर्खर यहाँ कुच्चियो। हामी धोरपाटन हजुर केही पनि भएन यो त।
सिंहवाला।
ल धोरपाटन यहाँ लेख्न लेखेको रहेछ।
ल।
वाउ बल्ल आयो है। ल है ल धोरपाटन आरक्ष क्षेत्र, पशु आरक्ष क्षेत्र अब यहाँ सुरु भयो। उताबाट पनि गइँदो रहेछ क्या हो जान त।
ए, उताको बाटोबाट उताबाट पनि गइँदो रहेछ।
हजुर हजुर ल यहाँबाट ल हुस्सु त देख्नुहोस् गाइज। यसरी चाहिँ हामी धोरपाटन 12 1 2 घन्टा बुर्तिबाङबाट 2 घन्टामा आइयो। ल यसरी ट्र्याक्टर पनि आइरहेको छ यहाँबाट, हाँस्नु भएको छ मुसुक्क। ट्याक्क धोरपाटन is here. ल गाइज देख्न सक्नुहुन्छ यो गुराँसको बोट ट्याक्क लाएर यहाँ भेडा बाख्रा गोरु गाई घोडा के के चरिरहेछन्। ट्याक्क लाएर यो रहेको छ। अब हामी अगाडि जाऊँ। ट्र्याक्टरलाई साइड दिँदाखेरि रोकेको गाइज। हाम्रो नवीन दाई नारायण सर अगाडि गइसक्नुभयो, हामी पनि पछि पछि छौँ। हाम्रो यात्रा लगभग लगभग अब सकिसकेको छ आजको यात्रा। हरियाली छ। अफरोड भनेको यति मात्र रहेछ है, बाँकी बाटोहरू चाहिँ त्यति साह्रै अफरोड चाहिँ रहेनछ। जे सोचेको भन्दा बाटो राम्रै थियो, आफूले कल्पना गरेको भन्दा। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने मैले लगभग पुरै यात्रा देखाइसकेँ, बाटो देखाइसकेँ, त्यस्तो आत्तिन पर्ने अवस्था छैन। तपाईँले स्कुटर पनि लिएर आउन सक्नुहुन्छ। यसरी हामी धोरपाटन आइएको अवस्था छ। ल तपाईँले अगाडि देखिरहनु भएको छ, अगाडि यो खुला चौर भनेको यही हो धोरपाटन। हाम्रो एमआरपी दाइले पनि यहाँ बाइक कुदाएर फाइन तिरेको ठाउँ यही हो गाइज।
फाइन तिरेको किन?
अघिल्लो दिन चाहिँ त्यो डट बाइक चाहिँ मजाले त्यो दगुराएको होइन, त्यो उसमा के यो बाटोमा नभएर यो हरियाली छ नि, ए यता र उता उता र यता गराएको।
ए अँ।
अनि त्यसपछि त्यो भिडियो भइसकेपछि अर्को दिन चाहिँ तिरेर गएको अरे क्या, 15,000 तिरेको कि समथिङ त्यस्तै। ल यति बेला हामी धोरपाटनमा आएर बसिया छ। यो सानसानो घरहरू देखिएको छ। हामी न्यू धोरपाटन होटल एन्ड लजमा एउटा रुम लियो हामी चारजनाले। हामी यो अवस्थामा छौँ। अब चाहिँ हामी अहिले लगभग 3 बजेको अवस्था छ। अब हामी यहाँ अब कता कता के के हुन्छ, घोडा चढ्ने यसरी ट्याक्क लाएर हाम्रो अवस्था। यहाँ सरले सेल्फी लिँदै हुनुहुन्छ ट्याक्क। अब उहाँ पनि सेल्फी लिने क्रममै हुनुहुन्छ, उहाँ पनि ट्याक्क कालो चस्मा लाएर सेल्फी लिने क्रममा हुनुहुन्छ। अब म यस्तै पतर पतर बोलिरहेको छु गाइज। ल को हाम्रो शिकार यही हो गाइज। ल हेर्नुहोस्, लोकल धोरपाटनको लोकल यो भाले आजको हाम्रो यही हो। अब गाइज हामी अब लाग्न लागेको अवस्था छ। यताउता यो फाँट पाटन अब हामी घुम्न जाँदैछौँ।
सिकाएर
ल उताबाट घोडा पनि आउँदैछ, हामी घोडा चढ्न जाँदैछौँ।
हो नि त।
अबको ब्लग भनेको हाम्रो घोडा चढ्ने। यो नयाँ ब्लग हेर्दै हुनुहुन्छ, अघिल्लो भिडियो हाम्रो यात्रा हेर्नुभयो होला पक्कै पनि, नहेरेको भए गएर हेर्नु होला। अब आजको भनेको अब हामीले घोडा चढ्ने के चढ्ने, अब हामी यताउता पाटन घुमफिर गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। ल अब हामी लागौँ। ल तपाईँहरूलाई फेरि पनि नयाँ स्वागत छ मेरो नयाँ भिडियोमा। तपाईँले यति बेला यति बेला म धोरपाटन हराएको म अर्को नयाँ भिडियोमा फेरि पनि उपस्थित छु। अब यो आज चाहिँ म धोरपाटनमा भनेको यो बस्तीहरू देखाउँदैछु गाइस तपाईँहरूलाई। यहाँ यताउता ढुङ्गाले छाएको बाटो, ढुङ्गाले बारेको बाटो, यहाँको होमस्टेहरू कहाँ कहाँ के के छन् भन्ने कुरा हामी सरर अवलोकन गर्दैछौँ। यति बेला हामी 3 बजेको अवस्थामा 3 साढे 3 भएको छ। हामी निस्किँदा रुमबाट निस्किँदा 3 बजेको थियो, 3 बजीतिर निस्केको यताउता हिँड्दैछौँ हामी यति बेला। यहाँको बाटो यस्तै छ, सबै सम्म छ। पाटन भनेको यो सम्म भागलाई पाटन भनेर नाम राखिएको। अब यहाँको बारीमा उब्जिने भनेको यो आलु मात्र रहेछ, सबै आलु मात्र लगाउनु भएको छ। यहाँको आलुमा किरा लाग्दैन, गडेलो लाग्दैन, यहाँ लामो समयसम्म बारीमै आलु रहने रहेछ। यहाँ एउटा सानो खोला रहेछ। हामी यसरी यति बेला सर अवलोकनमा छौँ। हाम्रो घोडा चढ्ने योजना थियो, घोडा चढ्ने योजना आज नभएर भोलिको अनि बिहानको अनुमान, हजुर भोलि बिहान घामको विवरण सोध्दै घाम लाग्यो भने हामी छ। हजुर खोलाको पानी सफा छ। माथिबाट हिमालतिरबाट बगेर आएको खोला होला पक्कै पनि। हामी यो धोरपाटन भनेको बाग्लुङ जिल्लाको यो धोरपाटन लगभग 3000 मिटरको उचाइ हो जस्तो मैले जानेको छु। अझै माथि हो कि ठ्याक्कै एक्ज्याक्ट कति हो भन्ने कुरा म डिस्क्रिप्सनमा लेखिदिन्छु, यो हेर्नु होला।
त्यस्तो छैन त, पिकनिक आएर बस्ने जस्तो ठाउँ छ क्या यो त।
एकचोटि यता जान पाइन्छ कि पाइन्न, म चाहिँ सर र यहाँबाट एक राउन्ड लाउँछु, तपाईँहरूलाई म देखाउँछु। गजब छ गाइस, यस्तो छ। हामी जान पाइन्छ कि नै भन्नु होला।
दलदल
सर र डराउनु दिनुभयो दलदल ल भनेर, त्यस्तो नहोला। यस्तै छ धोरपाटनको यो ठाउँहरू। मैले देखाउन मात्र ल्याएको गाइस। सर र हरियाली ठाउँ छ।
कमी छैन, चौर र ढुङ्गाको
बनाऊँ कि एउटा
खोला हेर्नु कति सफा छ क्या अझै पानी।
जस
हजुर
रमाइलो छ ठाउँ चाहिँ। अब हामीले एकछिन यहाँ बाइक रोकियो, अब हामीले टिकटक बनाउने कुरा आयो। सर र यो देखिएको पुरै लगभग यहाँबाट परसम्म हामी यता आयौँ, आएको हामी परदेखि हो। पुरै फाँट छ, फाँट भनेको पाटन, त्यही भएर यसलाई धोरपाटन भन्ने छ। ल नारायण सर, यस विषयमा के भन्नुहुन्छ त तपाईँले?
हजुर, यो ठाउँ घुम्नै पर्ने ठाउँ छ। एकजना भन्दा पनि सबैजना सकेसम्म ग्रुप भएर आउनु होला, एकदम रमाइलो छ।
हजुर
माइन्ड फ्रेस हुन्छ काम गर्दा, कार्य व्यस्तताले बिजी भएर वाक्क दिक्क भएको मान्छे पनि यहाँ आएर कुल भएर जान सकिन्छ होइन।
ओ सरले सही कुरा भन्नुभयो।
एकदमै चिसो छ यहाँ, खाना ओर्न एकदमै बस्न अर्ग्यानिक, स्वच्छ हावापानी सबै अर्ग्यानिक छ होइन, जे पनि पाइँदो रहेछ।
अर्ग्यानिक छ यहाँ, हरेक चिज अर्ग्यानिक छ। नवीन दाई पनि यहाँ धेरै कुरा सोच्दै हुनुहुन्छ, निशान सरले धेरै कुरा सोच्दै हुनुहुन्छ।
म त
पिकनिक स्पोट जस्तो रहेछ क्या।
ट्याक्क लगाएर यो अवस्थामा हामी यहाँ ल हल्का पानी परेको अवस्था, अन्त यस्तै पानी पर्ने हराउने यस्तै यस्तै होला। हरियाली छ के, हरियाली। तराईका मान्छे चाहिँ एकचोटि पक्कै पनि आउनु होला। मेन भनेको तराईबाट बस्ने हेर्ने मान्छेले हेर्नु होला, तराईका मान्छे शीतल खान छ भने धोरपाटन आउनु होला।
जस्तै अत्याधिक गर्मी हुने ठाउँ जस्तै नेपालगञ्ज, झापा, बुटोल टोलीहरू।
यहाँ आउनुपर्छ।
झापातिरका मान्छे गर्मी भयो भन्दै हुनुहुन्छ, बुटोलतिरका मान्छे गर्मी भन्दै हुनुहुन्छ। यो हो कि ठाउँ भनेको शीतल भनेको ठाउँ यस्तो, यसलाई भन्छ कि शीतल। यो अहिले हामी जेठमा छौँ, जेठको 15 हो, आज 14 हो।
14
जेठको 14मा एकदम जाडो भइरहेको,
यो अवस्थामा पनि यस्तो शीतल छ, जाडो छ।
जाडो
यी यो लम्बाउले लगाइएको छ र पनि यहाँ थुरथुरी के शब्द अरे होइन, बिहान अर्को शब्द आएको थियो कि थुरथुर भन्यो हो।
तुरुरु हुन निशान बुढोबाट आउनु भएको एकदम गर्मी
ठिकै छ ल। अब यस्तै यस्तै हो, हामी अब कता कता जान्छौँ त्यो हामीले भ्लगमा दिइराखेका हुन्छौँ। यस्तै छ। अब हामी एकछिन टिकटक बनाउँछौँ गाइज। हजुर ल जानु जानु।
ठ्याक्कै लगाएर हामी होइन
अब हामी फेरि यहाँ अब यो यसो चौरहरू हेरिसकेपछि यहाँ एक दुईवटा भिडियो बनाइयो। अब हामी अब लाग्दैछौँ फेरि अर्को स्थानतिर। तपाईँहरू हामीसँगै अगाडि बढ्नुहोस् है त। धोरपाटनमा यहाँबाट यताबाट खोला बगिरहेको छ यहाँबाट। अब यो हामी यो लगभग यो यता चाहिँ पहाड छ, अब यता चाहिँ सम्म भाग छ कि यतातिर अगाडितिर चाहिँ हामी पछाडि पछाडितिर गएको थियौँ। अब यो हामी अघि गएको यताको बाटो जाने हो भने चाहिँ यहाँबाट म्याग्दीको बेनी निस्किने बाटो रहेछ यो चाहिँ। यता जाने हो भने हामी चाहिँ फर्किँदैछौँ उताबाट। जे होस् धोरपाटनको यात्रा हाम्रो रमाइलो भइरहेछ यति बेलासम्म। मौसम जाडो जाडो छ, रमाइलो छ। होमस्टेहरू जति पनि छ हामीलाई अब सिजनमा त अब अलिकति बुकिङ गरेरै आउनुपर्छ होला। अहिले चाहिँ त्यस्तो खाली खाली नै छन् होटलहरू, लजहरू, होमस्टेहरू जे होस् राम्रो राम्रो छ। टुरिस्ट एरिया हो, सबैलाई मनपर्ने खालकै छ। हाम्रो अर्को बाइक उहाँ पुगेको छ अगाडि, उहाँ अगाडि सबै धुन्दी लागेको छ, हुस्सु लागिरहेछ। यो ठाउँै त्यस्तै हो, जति बेला पनि हुस्सु लाग्छ। अब यहाँ आउँदै हुनुहुन्छ भने कमसेकम न्यानो कपडा चाहिँ लिएर आउनु होला, जाउन महिनामा आए पनि। यो जेठ महिनामा त यस्तो चिसो छ, अब जाडो महिनामा आउनुहुन्छ भने त त्यही अनुसार आउनु होला, नभए पनि अरू बेला आउँदा पनि कमसेकम न्यानो कपडा चाहिँ लिएर आउनु होला। लोकल भाले, लोकल भाले, ल हामीले लोकल भाले अघि नै मैले देखाएको थिएँ भिडियोमा, अघिल्लो भिडियोमा होला सायद। हाम्रो लागि बन्दैछ।
भएन, न्यानो कपडा लिएर आउनु होला।
होइन जकेट लाउनु सक्न भन्नु भएन, अहिले एकदम कामी लाग्नु
ल यसरी चाहिँ अब उता माथि माथि अग्लो अग्लो भागहरू छ डाँडाको बिचमा।
होटेल होमस्टेहरू
हजुर
धेरै पहिला पहिला त थोरै हुन्थ्यो होला।
हजुर हल्का पानी परेको अवस्था छ। चिर फेसेन्ट भनेर लेखेको छ।
पानी पानी पर्ने अवस्था भएर।
यस्तो यस्तो छ। अब यहाँको सबै देखाइरहेको छु मैले चाहिँ। यो त भर्खर यति मात्र ठाउँ हो, यहाँ त यस्तो ठुलो ठाउँ छ नि, अब घुमेर एक दिनमा घुमेर भ्याइँदैन। हामीलाई कम्तीमा 3-4 दिनमा घुम्ने हो भने बल्ल मजाले पुरै ठाउँ पुग्न सकिन्छ। एक दिन पुरै ठाउँ पुग्छु भन्ने हो भने यो त्यस्तो सकिँदैन।
हल्का पानी परेको अवस्था छ, पानीमा पनि हिँड्न मजै आइरहेछ। अलि बढी पानी आयो भने त ओत खोज्न पर्ने हुन्छ, नै भने अहिले यत्तिको पानीमा चाहिँ जाडो जाडो महसुस हुँदै हामी अगाडि बढिरहेछौँ। घटना घटै
यहाँ झरिन्छ,
झर्ने बाटो छ यहाँबाट।
तल जराइन्छ झरिन्छ। यहाँ मान्छे केलाई जम्मा भयो? हजुर
मान्छे बित्यो भन्छ के?
बिर्छ हो,
बित्यो बित्यो भर्खर किता हो,
के भएर
माटो चापेर भन्छ।
कहाँ रहेछ?
मुस्ताङतिर हो क्या?
मुस्ताङमा यहाँको मान्छे।
यसरी मजा आइरहेछ। हरेक बारीमा आलु खेती त छ के गाइज, हेर्नुहोस् न, जता पनि आलु नै छ क्या, कि खाली छ कि आलु छ। तेन्जिन तिब्बतियन होटेल गरे, तिब्बतियन चाइनिज नामका होटेलहरू फेरि कति रहेछन् हो। यहाँ खाली बारीमा गाईबस्तु चरिरहेछन्। हामी अहिले गइरहेको भनेको यो यहाँको ठुलो ग्राउन्ड होइन, ठुलो फाँट भनौँ न, त्यहाँ जाँदैछौँ। तपाईँहरूले इन्जोय गर्नुहोस्, घरैबाट धोरपाटन घुम्नुहोस्, जे होस् रमाइलो छ हाम्रो यात्रा। यात्रा कस्तो लागिरहेछ?
ए एकदम बबाल छ, बबाल छ, एकदम हामी एक्साइटेड छौँ होइन, धेरै धेरै ह्याप्पी छौँ।
सबभन्दा मच्चेको आज हाम्रो नारायण सर हो।
यहीँबाट हामी एकदम आएर खाइरहेका छौँ होइन, अर्काको एक्सपिरियन्स थाहा
ऊ रमाइलो छ।
नारायण सरले एक्साइटेड हो नि त।
हामी चाहिँ अघि यहाँ इन्ट्री गरेर आएको हो, हामी यहाँ इन्ट्री गरेर
ए अहिले आउनु त पाइएला कि
अहिले है।
आएको। दुर्गा भञ्जन गुल्म भन्ने छ। यो यहाँको गुल्म र उताको गुल्म लगभग एउटै हो। अब उता भनेको यहाँको इन्ट्री गर्नको लागि, यहाँ आउनको लागि इन्ट्रीको लागि थियो भने अब यो यहाँभित्र भनेको यहाँभन्दा अझै उतापट्टि जानको लागि यहाँ इन्ट्री छ। धोरपाटनको भैँसी फेरि कडा रहेछ गाइज, हेर्नुहोस् त।
सिङपिरै
बुवा बुवा यो भैँसी हो, यो यतातिरको हुने भैँसी हो। भैँसी कडा रहेछ। ल कहाँ पुगेर आउनुभयो? चराएर?
हजुर यो तल चौरहरू घुमाएर।
चौरमा। ए
चौरमा चराएर आउनुभयो।
हजुर
ठिक छ,
अब समय सकियो, चराउने समय
ए के गर्ने सर, अब जस्तै गरे नि घरको जोगाड निकाल्न नसक्ने भए पनि खाना त चाहियो।
पर्यो पर्यो।
पर्यो।
यिनै डुलाइदियो भने पनि खाना दिनु।
ल हुन्छ, बिस्तारै जानुहोस् बुवा।
ल
ल ल यसो बुवासँग गन्थन मन्थन ट्याक्क लाएर अब हामी
घोडा
होइन घोडा चरे के भुइँमा चर्छ, भुइँमा चर्छन् अनि यिनीहरू बस्ने हो, मान्छे आयो भने गर्ने किन बस यहाँ बस्नु चरिरह, तिमी गयो होला नि, अरू त हुन्छन्। ल जथाभावी घोडा कुदाउन सख्त मनाइ छ।
ए
ल यस्तै यस्तै छ, जाडो छ। यो होइन सर, यो सेतो फुल फुल जस्तो भनौँ न, के हो। पानी त बेसरी आउँछ क्या हौ, पानी हल्का हल्का परिरहेछ, बेसरी आउन सकेको छैन। हुन त यहाँ बेसरी पानी खासै आउँदैन, आउने ठाउँ त होइन। ल अब हामी फेरि
अन्त
साथै
हुन्छ,
हुन्छ, त्यो गर्न पनि पाइयो।
घोडा त लिएर गएछन् कि पानी आउनु लाएर घोडा।
छ बाटो चाहिँ जे होस् ढुङ्गै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गा छ। झ्याक्के भन्नुभएको छ नारायण सरले त्यहाँ। ल यहाँ पुल रहेछ, त्यो अघि नै उता बगेको खोला यहाँ आयो। यहाँ पुल छ, हामी पुलबाट माथि तरेर अगाडि जाँदैछौँ। यो पुलबाट ऐको खोला यहाँ छ। खोलाको पानी चाहिँ साह्रै सफा छ, देख्न सक्नुहुन्छ भिडियोमा पनि। घोडाहरू त्यहाँ चरिरहेका छन्। यहाँको यो चौर हामी आएको उहाँ पारीबाट होइन, उतातिरबाट होइन र? अहिले हजुर, अहिले होइन, उता हामी घरबाट आउँदाखेरि क्या त्यतैबाट के होइन र? यता माथिबाट, यताबाट, यताबाट हो दाजु, म झुक्किएको छु है। यहाँ घोडा चरिरहेछन्, घोडाहरू प्रशस्तै छ यहाँ। धोरपाटन किन भन्दा घोडा चढ्न। मलाई नि खोजेर अन्त मेरो नि भिडियो एडिट गरेर फेरि हो। यतै यतै हो कि यहाँबाट मिले फाइन किनिन।
आफू प्र्याक्टिस गर्ने हो र बरु यहाँ हेर फोटो खिच्छ।
किन मेरो भिडियो खिच्दिनँ न ल, हेर्नुहोस् त ल।
अझ बिस्तारै गयो भने चाहिँ ल ट्याङ्कर पुल जान्छ कि अरूभन्दा घ्याचक घ्याचक हुँदा यहाँ आएर त्यो त होइन हामीले त
यो चाहिँ स्याउको बोट रहेको छ गाइज,
ल है, हामी यो धोरपाटन भन्ने ठाउँमा आइरहेका छौँ।
यो स्याउ हो, अहिले फुल खेल्दैछ, फुल खेल्दैछ, ट्याक्क देख्न सक्नुहुन्छ।
यहाँ एकदमै घुमिरहेका छौँ। हामी जिन्दगीको उपरले इन्जोय लिइरहेका छौँ। यहाँ एकदमै खुसी छौँ, ह्याप्पी छौँ।
स्याउ फुल खेल्दैछ।
आज हामीले खाने भाँडे
हामी बेमौसमी बेलामा आइयो, स्याउ खानको लागि पाइएन। यस्तो छ, ठिकै छ।
गोकुल।